नमस्ते, आज हामी आएको छौँ पुम्दीकोट, पोखराको एकदमै दामी एन्ड रमणीय ठाउँ। र हामी चाहिँ सर्टकट हाइक भएर आएको, योभन्दा अगाडिको भिडियो मैले बनाइसकेको छु। र हेर्न सक्नुहुन्छ, यस्तो दामी ठाउँ छ। र यसमा चाहिँ श्रद्धालु भक्तजन प्लस बाहिरका पर्यटकहरू पनि आउने गर्दछन् र एकदमै रमणीय ठाउँ छ। पोखरा आए पछाडि हजुरहरूले छुटाउनै नहुने ठाउँहरूमध्ये चाहिँ एक चाहिँ यो पनि पर्छ। र यो बाहेक पनि भ्यालीको नजारा पनि एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ। सबैतिर ग्रिनरी छ, सबैतिर हरियाली छ। नेचरको त एकदमै भर भर्के भगवान्ले दिए जस्तो छ पोखरालाई। र म हजुरहरूलाई चाहिँ यो केही नजारा चाहिँ घुमाउन चाहन्छु र कति राम्रो छ त नि पुम्दीकोट सबैलाई देखाउन चाहन्छु। ल हेर्नु मान्छेहरू कति छन्। यो हो हाम्रो शिव मन्दिर र सबैतिर मान्छेहरूको भिड छ, पहिरो लागेको छ। सबै श्रद्धालु भक्तजनहरू दर्शन गर्नलाई आउनुभएको छ। र सबैभन्दा राम्रो कुरा चाहिँ यहाँ के रहेछ भनेपछि पहिला चाहिँ टिकट लाग्ने थियो, अहिले चाहिँ टिकट लाग्दो रहेछ र सबैलाई फ्री अफ कस्ट नै रहेछ। यो चाहिँ एकदमै राम्रो गर्नुभयो यहाँको व्यवस्थापन समितिलाई म एकदमै हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र देख्न सक्नुहुन्छ यो चाहिँ मन्दिर हो, यस्तो राम्रो छ। यति धेरै यो कतिमा नि ठ्याक्कै एक्ज्याक्टली कति मिटर यसको हाइट छ मलाई थाहा भएन, तर एकदमै ठुलो छ, विशालकाय छ। र यहाँ चाहिँ हाम्रो शिवलिङ्गहरू छ। र देख्न सक्नुहुन्छ शिवलिङ्गमा यहाँ हाम्रो जसले यो शिवलिङ्ग बनाउन स्पोन्सर गर्नुभएको थियो उहाँहरूको नाम छ स्वर्गीय दुर्गादत्त बरालज्यूले गर्नुभएको रहेछ। र यहाँ चाहिँ सबै मतदाताहरूको नाम लेखिएको छ र यति धेरै मतदाताहरूको सहयोगबाट नै यो पुम्दीकोट मन्दिर बन्न सफल भएको र आज सबै हामीजनाले यहाँ भ्रमण गर्ने एउटा अवसरमा चाहिँ सबैजना सबै दान दक्षिणा गर्ने मान्छेहरूलाई चाहिँ सबैलाई हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। र यहाँबाट यो शिवको मन्दिरबाट पुम्दीकोटबाट पोखराको 90% भ्यूहरू पनि देखिने भएकाले पनि एकदमै प्रख्यात छ। हेर्न सक्नुहुन्छ पोखराको अलमोस्ट 90% भ्यूहरू यहाँबाट सबै क्याप्चर गर्न सकिन्छ, सबै देख्न सकिन्छ। यो चाहिँ हो फेवाताल अनि यो चाहिँ हाम्रो lake side area. Lake side area पनि पोखराको एकदमै चहल पहल हुने ठाउँ भनेर बुझिन्छ। पर्यटकको एकदमै भिडभाड हुने ठाउँ हो। र यो हो हाम्रो शिवजीको एकदमै ठुलो डमरू अनि शिवजी त्यहाँ हुनुहुन्छ, एकदमै विशालकाय हुनुहुन्छ। अनि मलाई कता कता यस्तरी उहाँको नजिक जाँदाखेरि डरको महसुस पनि भएको छ। र यो हो पोखरा। पोखरा सिटी पनि नेपालको one of the cleanest city अनि एकदमै प्रकृतिले एकदमै भरिपूर्ण सिटी भनेर चिनिन्छ, जसमा चाहिँ टुरिज्मको पनि एकदमै सम्भावना रहेको छ। यो हो हाम्रो शिव मन्दिर। र यहाँ चाहिँ हाम्रो फरेनरहरू पनि एकदमै धेरै आउने गर्दछन्, जसले गर्दाखेरि नेपालको आम्दानीको स्रोत पनि एकदमै राम्रो बन्न पुगेको छ। यहाँको लोकलहरूको आम्दानीको स्रोत पनि एकदम राम्रो बन्न पुगेको छ। र देख्न सक्नुहुन्छ मैले चाहिँ सबै क्याप्चर गर्न सकेको छैन, किनकि यो मोबाइल सानो भएको कारणले चाहिँ क्याप्चर गर्न सकेको छैन। र यति धेरै चाहिँ यहाँ सहयोगी मनहरूको, सहयोगी दाताहरूको नाम लिस्ट लेखिएको छ र उहाँहरूको शिलालेख पनि राखिएको छ। यति धेरैजनाले सहयोग गरेर चाहिँ यो एउटा ऐतिहासिक ठाउँ बन्नलाई चाहिँ सफल भएको सबैजनाले मनबाट नै नमन गर्न चाहन्छु। र हाम्रो चाहिँ यहाँबाट चाहिँ माथि जाने ठाउँ पनि छ, देख्न सक्नुहुन्छ। यति धेरै मान्छेहरूको भिड छ कि यहाँ यति धेरै मान्छेहरू आउनुभएको छ कि पानी परे पछाडिको भ्यू चाहिँ एकदमै राम्रो हुनुभएकाले झनै राम्रो, झनै ग्रिनरी देखिएको छ। र यहाँ चाहिँ माथि म अब यहाँदेखि माथि जान्छु, किनकि माथि जानलाई चाहिँ यो जुत्ता चप्पलहरू चाहिँ खोलेर जानुपर्छ, किनकि यो धार्मिक स्थल हो, यहाँ जुत्ता लगाएर जान पाउँदैन। त्यही भएर नै म पनि मेरो एकदम छोटो जुत्ता यहाँ राखेको छु र जय शम्भु भन्दै यहाँको माथिको नजारा देखाउन चाहन्छु। यस्तो राम्रो भ्यू। र यहाँ चाहिँ यो हरियो बिछाइएको छ, जसले चाहिँ गर्दा चाहिँ यहाँ एकदमै वातावरणलाई पनि स्वच्छ राख्ने तथा राम्रो भ्यू देखाउने कार्यमा एकदमै सहयोग गरेको छ। र यो हो पुम्दीकोट, श्रद्धालु भक्तजनहरूको एकदमै भिडभाड रहेको छ।
अनि हाम्रो हुनुहुन्छ यहाँ शिवजीको यति ठुलो विशाल मन्दिर रहेको छ। मन्दिर, सरी, मन्दिर भन्न आएछ, मूर्ति रहेको छ। सबैजनालाई जय शम्भु, जय भोलेनाथ। भोलेनाथले सबैको रक्षा गरून्, जहाँ जस्तो अवस्थामा भए पनि सबैजनाको रक्षा गर्नुहोस् भन्दै म हजुरहरूलाई यहाँको एक चक्कर लगाउन चाहन्छु, किनकि देखाउनु पऱ्यो नि त यत्रो आए पछाडि त, किनकि मैले उता भिडियोमा डिस्टर्ब गरेको छु, उहाँहरूलाई पनि सरी भन्न चाहन्छु। यो चाहिँ हो हाम्रो शिव मन्दिर।
जसले जति सक्छ त्यति गरौँ, केही न केही दान र सहयोग अवश्य गर्दै कैलाशधाम निर्माण कार्यमा सहभागी बनौँ।
दानहरूको कुरा पनि छ यहाँ।
भोले बाबाको दर्शन गरी यस रुद्र भूमिका अधुरा निर्माण कार्यमा सहयोगी बन्न।
तपाईँहरूले जति सक्नुहुन्छ आफ्नो मनले चाहेको मनबाट दान गर्न सक्नुहुन्छ। त्यो 1 रुपियाँदेखि लिएर 1 लाखसम्मको पनि हजुरहरूले दान दक्षिणा चाहिँ दिन सक्नुहुन्छ।
राम्रै आउँदैन हौ।
र देख्न सक्नुहुन्छ यही नै हो, एकदमै ठुलो विशालकाय मूर्ति छ, एकदमै मजाको भ्यूहरू हेर्न सकिन्छ। र यता पनि एकदमै राम्रो राम्रो स्थलहरू, पार्कहरू बनाइएको छ, जसले गर्दाखेरि पुम्दीकोट आउँदाखेरि त्यहाँसम्म जानलाई पनि एकदमै आकर्षित गरिरहेको छ पर्यटन क्षेत्रमा पनि, पर्यटनलाई पनि। यही नै हो नेपालको पोखराको वान अफ the घुम्नै पर्ने ठाउँ भनेको। र